जुन एउटा काम गरेर देखाइसकेको मान्छे चाहिँ आउनुपर्छ संसदमा भनेर मैले करिब करिब हाम्रो टिमले चाहिँ 80-90 जना साथीहरू नवलपुरबाट बोकेर चाहिँ हाम्रै नेतृत्वमा चाहिँ 12 जिल्ला त्यो चाहिँ भाषा नबुझिने ठाउँ, त्यो ठाउँमा पनि हामी गएर चाहिँ यसरी प्रचार गरेर उहाँलाई जिताउनलाई मेहनत गरियो। जुन मेहनत चाहिँ अहिले हामीलाई कुनै अर्थहीन बन्यो, जसरी उहाँले पार्टी नै चाहिँ बाहिर रहनुभयो, उहाँलाई पनि अझै पनि रासोपाले जुन छोडेर जानेलाई पनि अझै पनि आउनलाई पनि आह्वान गरेको छ, साँच्चीकै त्यो पनि आउनको लागि पनि आह्वान गर्छु। जुन दुःख चाहिँ अहिले हामीले कुलमानजीलाई भोग्यौँ, यो पनि एकदम आज चाहिँ उहाँले यसरी अन्तर्घात गर्नुभयो कि एकदम मनमा छोएको छ हेर्नुहोस्। किनभने रासोपा र नयाँ अभियान जसरी चाहिँ एकचोटि मात्रै देश बन्दियो हुन्थ्यो भने हुटुटी मात्रै हो हेर्नुहोस्। मलाई पनि म कुनै चाहिँ ठाउँमा उठाउँला गरौँला भन्ने कुनै पनि आकाङ्क्षा नलिकन मैले एउटा नगरको सचिवबाट काम गरेँ, नगरपालिका सभापति चलाएर एक खाले चाहिँ त्यहाँ पनि हाम्रो अभियान चलाइयो। त्यसपछि म जिल्ला सचिव, नवलपुर जिल्ला सचिव चाहिँ म भेलाबाटै निर्वाचित भएको मान्छे हुँ। तर पनि विवश मैले अहिले देश छोडेर अहिले म युरोप पलायन भएको छु। र किन भएँ भन्दा यही देशमा बस्न नसकिने डुडुन्टा व्यवसायी भएर पनि अहिले बाध्यतावश चाहिँ हामी जस्ता युवाहरू केही लगानी गरेर चाहिँ त्यही देशमै गर्छु भनेर पहिला पनि विदेशमा थिएँ, तर पनि होइन अब चाहिँ त्यसमा गएर केही गर्नुपर्छ, अलिकति कमाएको पैसालाई सञ्चित भएकोलाई चाहिँ त्यसैमा लगाउनुपर्छ भनेर डुडुन्टा व्यवसाय गर्दा पनि पछिल्लो चरणमा नेपालको अर्थतन्त्र यसरी डामाडोल भइरहेको छ। साथीहरूले पहिला 5-7 वर्ष जसरी कमाउनु भएको थियो त्यो पिरियडमा अहिले चाहिँ ठ्याक्क डामाडोल अवस्था भएको कारणले पनि मैले एकछिनलाई चाहिँ होल्ड गरेर पसल बन्द गरेर अलिक प्लान भएँ। जुन अहिले कुलमानजी चाहिँ विदेशका कार्यक्रमहरू युरोपदेखि लिएर हरेक ठाउँमा चाहिँ आउनुभयो, उहाँ पनि टोटल्ली कुलमानजीलाई रासोपाको साथीहरूले कार्यक्रममा इन्भाइट गरेर अनि त्यसपछि कार्यक्रमहरू राखिदिएर उहाँलाई चाहिँ प्रमोट गरेर युरोपबाट पनि पठाएको। तर उहाँलाई लाग्छ कि यो उहाँलाई चाहिँ अलिकति धेरै नै घमण्ड रहेछ, म साँच्चीकै छुट्टै समुदायबाट चाहिँ समुदायको प्रतिनिधित्व मात्रै गर्छु भनेर सोच्नु भएको छ कि के हो, त्यो चाहिँ स्पष्ट छैन। जुन अहिले हर्खको लाइनलाई चाहिँ अलिकति पछ्याउँदै हाम्रो कुलमानजी पनि जानुभएको हो कि पहिचानवादी मुद्दाहरूलाई लिएर भन्ने चाहिँ लाग्छ। देशैभरि उहाँले चाहिँ त्यसरी प्रभाव पार्नुहुन्छ भन्ने मलाई लाग्दैन कति पनि, तर पनि केही पर्सेन्टमा 2-4% चाहिँ हाम्रै रासोपाबाट उहाँले मत तान्ने सम्भावना भएको कारणले पनि केही आइदिए हुन्थ्यो, मिसिदिए हुन्थ्यो, हरेक कुरामा जोडिदिए हुन्थ्यो भन्ने आकाङ्क्षा थियो। तर आज त्यो कुरालाई यात्रालाई पनि उहाँले टुङ्गाउनु भयो। भोलि बिहान यो यात्रालाई चाहिँ उहाँले यो टुङ्गाउँदै गर्दा धेरै ठुलो चाहिँ घाटा बेहोर्दै हुनुहुन्छ, सिङ्गो राष्ट्रले पनि घाटा बेहोर्दैछ। किनभने कुलमानले 100 मत ल्याउने र हामीलाई 100 मत नपुग्ने कुनै कन्डिसन भयो भने त हामी पराजय हुनुपर्ने अवस्था आउँछ। त्यस कारणले पनि यो फुटभन्दा पनि जुटको भइदिएको भए अझ राम्रो हुन्थ्यो। आम जनता आज किन दुःख छन् भने साँच्चै मिले भन्ने एक खाले भोइस गएको थियो, तर हरेक व्यक्तिको चाहिँ एउटै कुरा नहुने रहेछ, आकाङ्क्षाहरू फरक फरक हुँदो रहेछ, मिल्न सकेनन् नयाँहरू पनि भन्ने चाहिँ सन्देश गएको छ पक्कै पनि। र हामीहरू यसलाई भन्दा पनि चिरेर अब चाहिँ हामी रासोपा हो र बौद्धिक व्यक्तित्वहरू आउँदै हुनुहुन्छ, आउनु भएको छ, समेटेर अब निशक्त रूपमा चाहिँ अघि बढ्छ देश। अब रविले बालेन लगायतका चाहिँ नेतृत्व बौद्धिक व्यक्तिहरूले नै हाँक्ने हो। र यसमा चाहिँ आम जनताहरूलाई पनि हामी विदेशमा बसेर पनि म आएर पनि पोर्चुगलमा छु अहिले म, र आएको चाहिँ 13 दिनको दिन यहाँ पोर्चुगल सङ्गठन विभाग चाहिँ हामीले प्रवास नेपाल सम्पर्क विभाग चाहिँ गठन गरेर आएको 13 दिनमा हामीले चाहिँ युनिट बनाएर चाहिँ यहाँबाट पनि हामीले काम गरिरहेका छौँ। विभिन्न नेपालका अभियानहरूलाई, अभियानमा समस्याहरूलाई पनि यहाँबाट हामीले सहयोग गरिरहेका छौँ। यहाँ चाहिँ अब कसरी हुन्छ चाहिँ सकेसम्म हामीहरू चाहिँ अब कसरी हुन्छ चाहिँ यहाँबाट चाहिँ चुनावको चाहिँ टाइममा 10-15 दिन पहिला एक महिनाको टाइम लिएर भए पनि जसरी पनि चाहिँ हामी आउने भन्ने चाहिँ एक खाले अभियानहरू साथीहरूसँग चलाइरहेका छौँ। जो साथीहरू आउन सक्नुहुन्न उहाँहरूलाई चाहिँ हामीहरूले अब घरमा आफन्तीहरू, इष्टमित्र सबैलाई चाहिँ भनेर कसरी हुन्छ चाहिँ हामीले यो अभियानमा अब हामीलाई छुट छैन। अहिले हामीले चाहिँ बिराउन यो चाहिँ बहुमतको सरकार बनाउन सकिएन, दुई तिहाई ल्याउन सकिएन भने हाम्रो देश 20औं वर्षसम्म पछि जानेछ। पक्कै पनि फेरि रवि बालेन हर्क यी कुनै पनि अभियानहरू फेरि जन्मिनको लागि साँच्चीकै नयाँ नयाँ मिले पनि केही हुँदैन, नयाँ मान्छे आए पनि केही हुँदैन भन्ने एउटा भोइस जान्छ। त्यस कारणले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी हुन्छ कुनै पनि हालतमा आम जनताले पनि बुझ्नुपर्छ, एकचोटि चाहिँ यो एउटा बौद्धिक सर्कललाई चाहिँ हेरेर चाहिँ यसलाई जिताउन कसरी पाए हुन्थ्यो भन्ने एकदम हुटुटी मनैदेखि पनि र हरेक अभियानबाट डे वानदेखि चाहिँ दिनरात नभनिकन चाहिँ आफ्नो व्यवसायलाई छोडेर थाती राखेर 10 दिन 15 दिन घरभन्दा बाहिर निक्लेर पानी पनि नखाइकन एउटा नगरपालिकामा एकजना थप्नलाई पनि यति गाह्रो थियो। त्यति बेला पनि 1000 रुपियाँ चाहिँ आफैले हालिदिएर हुन्छ कि यतिको मान्छेलाई हाम्रो रासोपामा ल्याउन पर्छ भन्दै गर्दाखेरि 1000 रुपियाँ हामीलाई चिया खाए जस्तो लाग्थ्यो कि एकजना यो मान्छेलाई मात्रै सदस्य बनाइदिन पाए त साँच्चीकै जोडिन पाए। अहिले त हाम्रो नवलपुरमा हजारौँ साथीहरू जोडिनु भयो, तर डे वानमा हामीले तान्दै गर्दाखेरि धेरै दुःख थियो, धेरै सङ्घर्ष झेलियो, दिन रात नभनिकन लागेर अहिले पार्टी यो ठाउँमा यो स्थानमा आएको छ। गर्व पनि लाग्छ, कता कता डर पनि लाग्छ। र सबै साथीहरूले आफ्नो सोसियल मिडियाबाट, आफन्तीहरूबाट जहाँ भेटघाट हुन्छ त्यहाँ हाम्रो अहिले यो अभियान रासोपा घन्टी भन्ने अभियानलाई चाहिँ जोडेर एकचोटि चाहिँ हामी तन मन धनले कहाँ के कसरी चाहिँ हुन्छ सपोर्ट गर्दै जाउँ भन्न पनि चाहन्छु। र विशेष गरेर हाम्रो अजय सरलाई पनि यो रिक्वेस्टलाई एक्सेप्ट गरेर मलाई बोल्न दिनुभयो, त्यसको लागि विशेष गरेर अजय सर लगायत सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद दिँदै जय घन्टी भन्दै यो अभियानको लागि एकसाथ हुनको लागि आह्वान गर्न चाहन्छु।
ल रामप्रसादजी, धेरै राम्रो विचार राख्नुभयो। तपाईँको त्यहाँ पोर्चुगलमा सिन्धुपाल्चोक जिल्लाको कोही व्यक्तित्व हुनुहुन्छ भनेदेखि मेरो टिममा जोड्नु लगाउनु होला, तपाईँ पनि जोड्नु होला। किनभनेदेखि भोलि अजय श्रेष्ठजीलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ टिकट उपलब्ध भयो भनेदेखि हामीले अजय श्रेष्ठजीलाई व्यापक रूपमा उहाँलाई जसरी भए पनि जिताएर पार्लियामेन्टमा पुर्याउने क्याम्पेन हामीले गर्दैछौँ। त्यसमा तपाईँ एकचोटि मसँग पनि जोड्नु होला अनि अरू साथीहरूलाई पनि त्यो भनिदिनु होला।
पक्कै पनि सर, पक्कै पनि सर। म अहिले प्रवास विभाग पोर्चुगलको चाहिँ म उपसंयोजक पनि हो, उपसभापति पनि हो र यहाँ हामीले विभिन्न चाहिँ अभियानहरू पनि चलाइरहेका छौँ यो उसको लागि।
हस्, धन्यवाद, धन्यवाद।
र सम्पूर्ण साथीहरू पनि मसँग यो फेसबुक उसमा जोडिएर साथी बनिनुको लागि पनि आह्वान पनि गर्न चाहन्छु।
ल हस् हस्, अरू साथीहरू पनि बोलौँ। भ्युवर एकदम तल घटेर गइरहेछ। हस्, भ्युवर पनि एकदम जोरले घटेर गइरहेछ।
हस्, धन्यवाद सर।
ओम गिरीजी, ल तपाईँले अघि बिचमा बोल्नुभयो, ल छिटो बोल्नुहोस् त, समय छोट्याउनु है साथीहरू, म फेरि यहाँ अर्को एउटा प्रोग्राममा जोड्नुपर्ने छ।
ल हस्, म हेलो हेलो दाइ, म त धेरै बोल्न आउँदैन। म अहिले जापानबाट हो, मेरो चाहिँ सिन्धुपाल्चोक घर हो होइन। मैले चाहिँ स्पेसल्ली अजय दाइलाई के भन्न खोजेँ भने फेसबुक लाइभमा चाहिँ हप्ताको एकचोटि नभए 15 दिनको एकचोटि भए पनि सिन्धुपाल्चोकवासी चाहिँ विदेशमा भएकोलाई जोड्नु भन्नलाई चाहिँ मैले एकचोटि यो रिक्वेस्ट गरे हो होइन। यो चाहिँ गर्नुभयो भने सिन्धुपाल्चोक भने माओवादी र काङ्ग्रेसको गढ हो, तर त्यहाँ भने चाहिँ हामी चाहिँ ग्राउन्ड लेभलको मान्छे हो कि माओवादीको झन्डा बोके नि कसले कसलाई भोट हाल्छ के गर्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यो भएर चाहिँ विदेशमा दाइ के हो, नमस्ते ल, मैले तपाईँलाई स्पेसल्ली के भन्न खोजेँ भने दाइ होइन, सिन्धुपाल्चोकको विदेशमा भएको जति पनि हुनुहुन्छ तिनीहरूलाई चाहिँ 15 दिनमा भयो नि एक हप्तामा नभए एक महिनामा एकचोटि चाहिँ विदेशमा भएको सिन्धुपाल्चोकवासीहरूलाई जोडेर यो लाइभमा चाहिँ एकचोटि तपाईँले यसो कन्ट्याक्ट गर्दै गर्नु। म चाहिँ मेरो घर चाहिँ कदमबास हो, अस्ति जब तपाईँले जहाँ सुकुटेम कार्यक्रम गर्नुभयो नि त्यहाँभन्दा माथि हो। हाम्रो क्षेत्र भने माओवादीको एकदम गढ हो, जे भए पनि भोट हाल्ने भने त जनताहरूले हो, त्यहाँ कसरी चल्छ भन्ने कुरा अब हामीलाई थाहा छ। तपाईँले गर्नुपर्ने मेन काम भने चाहिँ विदेशमा भएको सिन्धुपाल्चोकवासीलाई चाहिँ 15 दिनमा एकचोटि यो लाइभमा जोडेर चाहिँ एकचोटि यसो उनीहरूलाई चाहिँ यसो प्रोत्साहन मात्र गर्नु। तपाईँको जित 100% छ। त्यहाँ भन्न त मनबहादुर बस्नेत र सुबोध अब तिख्रा त ठटाइरहेछन् होइन, तैपनि भोट हाल्ने भने त्यहाँ अरू नै हो नि त। त्यो भएर तपाईँ ढुक्क हुनुहोस्, तपाईँको जित 100% छ। महिनामा एकचोटि भयो नि 15 दिनमा एकचोटि भए पनि विदेशमा भएको सिन्धुपाल्चोकवासीलाई जोड्नुहोस्, त्यही भन्नको लागि मात्र म जोडे हो। यही हो मेरो सुझाव, अरू केही छैन ल। हस्, धन्यवाद।
धन्यवाद। अजय श्रेष्ठजीले पनि त्यो गर्नुहुन्छ। बसन्तजी, तपाईँ सुत्नु लागेको छिटो बोल्छु भन्नुभयो। ल बसन्तजी, तपाईँको नेट पनि रातो देखाएछ है।
ए ए ए म त मेरो नाम लिनुभयो कि भनेर यस पछाडि म ल म पनि पर्खिरहेको।
हजुर, नमस्ते सबैजनालाई, जय घन्टीका साथ। मलाई भन्नुभयो कि ठ्याक्कै बसन्त बसन्त दुईजना हुनुभएछ। म ए हवस्, म चाहिँ बसन्त रिजाल, घर चाहिँ सुदूरपश्चिम धनगढी कैलाली, हाल म दक्षिण कोरियामा छु।
तपाईँलाई नै बनेको, तपाईँलाई नै।
र योभन्दा अगाडि चाहिँ तपाईँको 2062-63 को आन्दोलनपछि चाहिँ माओवादीलाई चाहिँ व्यापक समर्थन गरेको एउटा होनहार कमरेड हो है। तर यो माओवादी, एमाले, काङ्ग्रेस के कस्तो रहेछ र देश चाहिँ निकास दिन नसकेर भइराखेको देशलाई पनि एउटा विकृति, विसङ्गति, भ्रष्टाचारको व्याप्त भएर नेताहरूले चाहिँ देशलाई कुन हिसाबले कुन अवस्थामा पेन्डुलम बनाए भन्ने कुरा मैले विदेशमा आएपछि मात्रै मैले देखेको, आभास गरेको।
इभन म नेपालमै हुन्थेँ भनेपछि पनि अहिले पनि म झोला बोकेर हिँड्थेँ होला है। मलाई जति पनि यो देखायो विश्व कर्मभूमिले जुन हाम्रो देशको स्थिति के छ भन्ने कुरा सम्पूर्ण ज्ञान मलाई देखाएको छ र म जस्तै हजारौँ लाखौँ लाख नेपालीहरूलाई चाहिँ जो परदेशमा हुनुहुन्छ उहाँहरूले चाहिँ आभास गर्नुभएको अवस्था छ। किनभने परदेशको विकसित राष्ट्रहरूको अनुशासन, यहाँको विकसित राष्ट्रहरूमा भएको विकास र यहाँको कानुन र सरकारले गर्ने पारदर्शिता जुन क्रियाकलापहरू, जनतालाई प्रवाह गर्ने कानुनी प्रक्रियाहरू जे जस्तो छ सकारात्मक रूपले, त्यो चाहिँ स्पष्ट रूपले जसले मनन गर्न सक्नु भएको छ उहाँले चाहिँ हाम्रो देश नेपाल कुन अवस्थामा र कुन व्यवस्थामा चाहिँ अहिले अडिग भइराखेको छ र नेपाली जनताहरूले कतिसम्म दुःख पाएको छ भन्ने कुरा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यो महसुस गरिराख्नु भएको अवस्था छ। नेपालमा भइराखेको चाहिँ ले चाहिँ त्यति साह्रो महसुस गरेको अवस्था चाहिँ छैन होला है। यहाँनिर चाहिँ भन्नुपर्दाखेरि चाहिँ तपाईँको हाम्रो विभिन्न कर कार्यालयहरूमा चाहिँ जाँदै गर्दाखेरि चाहिँ मैले दक्षिण कोरियामा मै भइराखेको अवस्थामा दक्षिण कोरियाको प्रति व्यक्ति आय भनेको $4000 छ कि वार्षिक भनेको $36,000 भन्दा माथि छ भनेपछि त्यही सेवाग्राही चाहिँ सरकारी कर्मचारीमा एउटा इभन लाइसेन्सको गर्नु, रिन्यू गर्नु अथवा लाइसेन्स बनाउनु गयो भनेपछि चाहिँ नेपाली 500 रुपियाँमा उसको 10 वर्षमा हुन्छ के। नेपाली जनताले चाहिँ 5000 तिरेर तपाईँको 5 वर्षको लागि पनि हुँदैन। यो काहीँ न काहीँ त सिस्टम खराब छ नि त। तपाईँको अर्को एउटा सामान्य भाषामा सामान्य हिसाबले उदाहरणको रूपमा प्रस्तुत गरेर बुझ्नु पर्दाखेरि चाहिँ 1 किलो कुखुराको मासु भनेको दक्षिण कोरियामा 700 रुपियाँ नेपाली छ, तर 700 रुपियाँ किलो मासु किनेर खाने मान्छेको एक दिनको तलब भनेको 10,000देखि 15,000 रुपियाँ छ नेपाली। भनेपछि त हामीले काहीँ न काहीँ त चुकेका छौँ नि, किनकि नेपालीको एक दिनको तलब 500 हुने, त्यही मासुको तपाईँको रेट भनेको 1 किलोको 500 रुपियाँ हुने भनेपछि त काहीँ न काहीँ त तलमाथि छ नि त, काहीँ न काहीँ गडबड छ हेर्नुहोस्। त्यो हिसाबले चाहिँ बुझ्न पारदर्शिता, अनुशासन, भ्रष्टाचार भएन भनेपछि देशले चाहिँ नेपाल भन्ने देश चाहिँ दक्षिण एसियामा चाहिँ कायापलट गर्ने हो। अनि जति पनि वैदेशिक रोजगारीमा जानुभएको हाम्रो दाजुभाइ दिदीबहिनीहरू म लगायत यस्तै लाखौँ लाख हुनुहुन्छ, उहाँहरूले प्रत्यक्ष रूपमा रेमिटान्स अहिले हाम्रो 30% पनि नभएको अवस्था छ। त्यो कारण के हो भनेपछि देशमा व्याप्त नेताहरू चाहिँ भ्रष्टाचार भए, जति गरे भने पनि देशले निकास पाएन, हामीले किन रेमिटान्स गर्ने, हुन्डी मार्फत गऱ्यो भनेपछि आफ्नो के भन्छन् भने चाहिँ 2-4 हजार भए पनि फाइदा आउँछ भन्ने हिसाबले धेरै जसो साथीहरूले चाहिँ तपाईँको हुन्डी गरिराख्नु भएको छ, रेमिटान्स चाहिँ गरिराख्नु भएको छैन। तर एउटा भ्रष्टाचार नगर्ने र एउटा सुशासन सहितको सरकार आयो भनेपछि चाहिँ इभन मै पनि लाग्ने छु कि हुन्डी गर्नु हुँदैन, हामीले चाहिँ रेमिटान्स गरेर देशलाई अब्बल अझै बनाउनु पर्छ भन्ने हिसाबले चाहिँ लाग्यो भनेपछि खर्बौँ खर्ब रुपियाँ चाहिँ रेमिटान्स चाहिँ नेपालमा भित्राएर त्यसमा चाहिँ हामीले मद्दत गर्न सक्छौँ। त्यसको माध्यमबाट पनि देश एकदमै कायापलट हुनसक्छ। त्यो अब तपाईँको विदेशमा आएर रेमिटान्स नगर्नुको कारण भनेको चोरै चोर छन्, भ्रष्टाचार छ, हामीले गरेको रेमिटान्सहरूले नेताहरूले चाहिँ सही ठाउँमा विकासका कार्यक्रमहरूमा लगाउँदैन, विकासका कुराहरूमा लगाउँदैन भनेपछि यहाँ काम गर्न आएको मान्छेहरूले चाहिँ रेमिटान्स गर्न चाहिँ अलिकता त्यो चाहिँ गर्दैन होइन, त्यसमा चाहिँ बुझ्नुपर्छ। अनि त्यही कारणले गर्दाखेरि नेपालमा भनेको व्याप्त भ्रष्टाचारले चाहिँ विसङ्गति, भ्रष्टाचार यस्तो भएर देशको दुर्दशा एकदमै बिजोग छ। हेर्नुहोस्, तपाईँ हामीले सोचेको भन्दा पनि व्यापक खतम छ के। यो त महसुस गरेर विदेशमा जो आउनुभएको छ उहाँहरूलाई मात्रै थाहा छ के। अब यहाँनिर भनेको म देशमा बसेको मान्छेहरूले चाहिँ 5 मिनटमा तपाईँको लाइसेन्स हातमा प्राप्त गर्छ, 2-2 वर्षमा हाम्रो देशमा लाइसेन्स प्राप्त नगर्न सक्नु भनेको काहीँ न काहीँ त खोट छ नि। त्यस्तै कुराहरू चाहिँ व्याप्त छ। त्यो हिसाबले चाहिँ एकचोटि रासोपालाई चाहिँ तपाईँले फुल 2/3 बहुमतका साथ देश बनाउने हुटुटीका साथ दुने हिसाबले आउनुपर्छ। उहाँहरूलाई चाहिँ हामीले साथ, सपोर्ट, सहयोग गर्नुपर्छ एकचोटि भन्ने मान्यता हो होइन। सबै साथीभाइहरूले बुझिदिनु होला। हामीले रासोपामा जति पनि आबद्ध हुनुभएको छ उहाँहरूले त बुझेर आबद्ध हुनुभएको छ। र तपाईँ प्लिज कोही एमाले, काङ्ग्रेस, माओवादी, नेकपाबाट हुनुहुन्छ अथवा विभिन्न अरू अरू पार्टीबाट।
हुनुहुन्छ भने यो बुझिदिनुहोस्। देश बन्न धेरै ठुलो धेरै त्याग तपस्या अब गर्नुपर्ने आवश्यकता छैन। हेर्नुहोस्, बस तपाईँले सही नेतृत्वलाई एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ विश्वास गरिदिनु भयो, 5 वर्षको लागि चाहिँ एकदमै अब स्पष्ट बहुमत आउने हिसाबले सरकारमा पुर्याउनु भयो भनेपछि केही न केही भाइब्स 5 वर्षभित्रमा केही न केही भाइब्स हामीले गरिरहेको छ है भन्ने कुराहरू चाहिँ हामीलाई आएन भनेपछि त्यसपछि 5 वर्षपछि फेरि हामीले के सोच्ने त्यस्तो कुराहरू फेरि छँदैछ। प्लिज एकचोटि चाहिँ कृपया यो तपाईँहरू हामीहरूले चाहिँ सम्पूर्णले एकचोटि सोचिदिनु हुन विनम्र, एकदमै विनम्र अनुरोध छ। मैले सिकेको ज्ञान, मैले जति कमाएको पैसा ल्याएर म स्वदेशमा फर्केर मैले 10 जना मान्छेलाई रोजगारी दिएर मैले सिकेको सिप ज्ञान पैसा लागु उपयोग गरेर अथवा सदुपयोग गरेर मैले चाहिँ देश विकासमा के गर्न सकिन्छ भन्ने कुरा एउटा नेपालमा चाहिँ भ्रष्टाचार रहित अनुशासनमा रहेको सरकार आइदियो भनेपछि चाहिँ मैले त्यो गर्न सक्छु भनेपछि म जस्तै हजारौँ हजारौँ साथीहरू चाहिँ आतुर हुनुहुन्छ स्वदेशमा फर्केर लगानी गर्ने वातावरण बनिदियोस्, रोजगारी मैले यति दिन सक्छु भन्ने हुटहुटीको साथ साथीहरू अगाडि बढ्नु भएको छ होइन। त्यस्तो साथीहरूको लागि चाहिँ प्लिज एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीहरूले चाहिँ तपाईँले एकचोटि गरिदिनुहोस्। एकचोटि उहाँहरूले त्यस्तो भाइब्स आउनु भएन भने चाहिँ त्यसलाई चिर्नको लागि मैले विभिन्न ठाउँमा पनि यो भनेको छु, उहाँहरूले स्पष्ट बहुमत ल्याउनको साथसाथै त्यो गर्न सक्नु भएन भनेपछि चाहिँ सबैभन्दा ठुलो उहाँहरूको दुश्मन चाहिँ म बसन्त हुनेछु भन्ने कुराहरू चाहिँ मैले धेरै ठाउँमा पोखेको पनि छु। हेर्नुहोस्, प्लिज यो कुरा चाहिँ बुझिदिनु होला तपाईँहरूले।
हस् बसन्तजी, धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुर,
तपाईँ पनि सिन्धुपाल्चोक भन्नुभएको?
मेरो सुदूरपश्चिम धनगढी कैलाली सर।
सुदूरपश्चिम, ओके। म त अघि फेरि सिन्धुपाल्चोक पुग्छु। ल, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ छिट्टो छिटो बोल्नुहोस् त, छोटो छोटो। म चाहिँ झर्नुपर्ने भएछ अजय सर। म अब के अरे हाम्रो के अरे ज्वाला सङ्ग्रौलाजीलाई अलिकति सपोर्ट गर्न चाहन्छु। बिचरा अस्ति 2 महिना अगाडिदेखि सपोर्ट गर्नु है भनेर भन्नुभएछ। यहाँहरूलाई धन्यवाद। सभ्य कमेन्ट गर्नु होला। मात्रै यो भित्र 3 जना कि 4 जना बाहिर छ, मैले पूर्ण पूर्ण रूपमा सफा गरिदिएछु। त्यो सफा गर्ने बित्तिकै तपाईँको कति सभ्य चाहिँ कमेन्टहरू आएछ। गर्दाखेरि एकैजनाले 100वटा असभ्य कमेन्टलाई 100वटा पोस्ट गर्नुभयो भने म्युट खानुहुन्छ साथीहरू। त्यही भएर सभ्य कमेन्ट गर्नुहोला, कडा प्रश्नहरू राख्नुहोला, अजय सरलाई राख्नुहोला, अरू कसैलाई राख्नुहोला। अभयजी पनि यहीँ हुनुहुन्छ। यति भन्दै म चाहिँ बिदा माग्छु। अजय सर धेरै धेरै धन्यवाद। नेक्स्टमा फेरि म यदि आएँ भने म तलबाट कमेन्ट चाहिँ फिल्टर गरिदिन्छु। धन्यवाद।
नमस्ते नमस्ते सबैजनालाई। सब आराम कुशल हुनुहुन्छ होला नि? अजयजीको बोली आएको छैन।
भर्खर आइपुगेको माधुरीजी, आज बिहानै निस्किएको, सबै प्रोग्राम सकेर भर्खर मात्र आइपुगेँ।
हजुर, कस्तो कस्तो भयो त प्रोग्राम?
सबै ठिक छ।
राम्रै भयो?
प्रोग्राम एकदम बवाल राम्रो, एकदम दामी भयो।
अनि ठ्याक्क के तपाईँले कस्तो के त्यो भन्न लाग्छ कि यो कुराको प्रश्न आउँछ कि भन्ने कुरा पहिले बुझ्नुहुन्छ कि कस्तो? तपाईँले फेसबुकमा स्ट्याटस राखिसक्नु भएछ, तपाईँको फोटोहरू एकदम ऊ आइराखेको थियो, तपाईँको चाहिँ सिन्धुपाल्चोकको उम्मेदवार भनेर चाहिँ आएकोले गर्दाखेरि यो अलि कस्तो तरिकाले हो यो यसरी आउनु ठिक हो र भनेर म भनौँला भन्दै थिएँ तपाईँलाई। ठ्याक्क तपाईँले यति राम्रो कभरअप गरेर मेसेज लेखेर हाल्नु भएछ कि तपाईँले त्यो ठ्याक्कै एकदम मनभित्र लागेको कुरा पढिहाल्ने क्या भने जस्तो फिल भयो क्या मलाई चाहिँ। क्या म आज भन्नुलाई यो किन अलि सान्दर्भिक नभएको कि जस्तो फिल भइरहेको थियो मलाई।
म तपाईँलाई ल यो होइन, यो कुरा पनि अलिकति क्लियर गरौँ। अब त मैले हालेको स्ट्याटस पनि 2K like आइसकेको छ, त्यो धेरै रिच भइसकेको छ। त्यो चाहिँ म अघि बाटोमा आउँदै थिएँ।
कहाँ 2K अहिले 5 कि 6 पुगिरहेछ तपाईँको त्यसमा त।
अब म कस्तो कस्तो हो भने अहिले अलिकति हामीले हालेको कुराहरू अलिकति बुम तरिकाले जान्छ नै। भिडियो फोटो त यति धेरै भाइरल भएछ कि त्यो एउटै पोस्टमा 12K त्यस्तो लाइक, अनि त्यसपछि हरेकले हालिदिइहाल्यो हालिदिइहाल्यो, सबैको पोस्टमा पुगेछ। अनि चाहिँ म उताबाट आउँदै गरेपछि दुईवटा चाहिँ मैले सेयर हानिदिएको थिएँ क्या। खासमा सेयर चाहिँ हान्न नमिल्ने हो कि के हो, पोस्ट त मैले गरेकै थिएन।
हजुर,
अब आकाङ्क्षित
होइन, तपाईँले त्यसलाई त्यो अरू कसैले अपलोड गरेकोलाई तपाईँले सेयर गर्नुभएको थियो हो?
आकाङ्क्षी त हुनसक्छ होइन, सम्भावित उम्मेदवार त हुन सकिहाल्छ, त्यसको लागि कुनै ठुलो कुरै भएन।
हजुर,
अब म आफूले त 10 दिन अगाडि नै उम्मेदवार पनि दर्ता गरिसकेको, त्यो सबै क्युआरबाट पैसा हालिसकेको, त्यो सबै कुरा भइहाल्यो, ढाँट्नुपर्ने कुरै छैन। अनि त्यसपछि त्यहाँ चाहिँ तपाईँको त्यो 3जना प्रतिस्पर्धीहरूले चाहिँ उजुरी गरेछ क्या माधुरीजी, होइन?
लाइक
अनि अब यस्तो हुन्छ कि अब चाहिँ मेरो पोस्टमा त उनीहरूको त हराउँछ नै होइन। अब सामाजिक सञ्जालमा हामी त त्यो हिसाबले आइराखेको छ। अनि त्यो भएको भएर चाहिँ मेरो चाहिँ त्यहाँ उजुरी गरेछ, अनि यसरी चाहिँ हालेर रहेछ, यो चाहिँ भएन, यो चाहिँ अलि ऊ भयो, अनुशासन भन्दा बाहिर गयो भनेछ। अनि त्यसपछि मलाई चाहिँ आज केन्द्रबाट फोन आयो, अनुशासन विभागको प्रमुखले फोन गरेर अजयजी तपाईँले चाहिँ एउटा चाहिँ स्ट्याटस चाहिँ लेख्नुपर्छ है त्यहाँ चाहिँ, किनभने हामीले पनि यहाँ तपाईँलाई क्लियर गरिदिनुपर्छ भन्नुभयो कि। अनि ए ओके ओके सर, त्यसको लागि टेन्सन छैन भने।
ओके,
अब पुग्नुपर्ने ठाउँमा जहाँसुकै पुगिहालेँ म होइन।
हो।
म त्यसलाई चाहिँ उहाँले त सेयर पनि डिलिट त गर्नु पर्दैन, त्यो खालि स्ट्याटस लेखेर वाट्सएपमा मलाई हालिदिनु भन्नुभएको थियो। मैले वाट्सएपै लेखेर के अरे स्ट्याटसै लेखिदिएँ। त्यसपछि त्यो मैले होस् अब भइहाल्यो किन गर्ने भनेर त्यो सेयर गरेको पनि सबैले डिलिट गरिदिइ नै हालेँ होइन। अब आज रात
प्राइभेट राख्नु भएको भए पनि हुन्थ्यो नि तपाईँले।
राखेको भए हुन्थ्यो, भइगयो नि त, अब सबैले पुगिहाल्यो, किन बेकारमा म उसमा पर्ने भने। अनि राति आज 12 बजीसम्म तपाईँको उम्मेदवारी दर्ता बन्द भयो क्या माधुरीजी, आजबाट उम्मेदवारी बन्द सकियो होइन त।
हजुर हजुर,
अब भोलि या पर्सिको दिन मलाई चाहिँ तपाईँको कार्यालयमा बोलाउँछ केन्द्रमा होइन।
अह अह अह,
अनि त्यसपछि अब त्यसमा के हुने कुराहरू फाइनल लगभग 2-3 दिनभित्र भइ नै हाल्छ।
हजुर,
अनि त्यसपछि त्यो भइसकेपछि चाहिँ अनि अब हाम्रो फर्दर प्लानहरू कसरी जाने के गरी जाने भन्ने कुरा चाहिँ आफ्नो ठाउँमा भइहाल्छ। अब अहिले चाहिँ यो फेरि म ठ्याक्कै यो एउटा एउटा हुन्छ होइन, हिजोदेखि अस्तिदेखि म अलिकति 3-4 दिन चाहिँ रेस्ट नै गरेँ। आज चाहिँ लगभग 300 किलोमिटर जति गाडी चलाइयो होला। बिहानै उठेर डाङडुङ गएर दुई ठाउँमा चाहिँ प्रोग्राम भ्याएर माथि ठोकर पाएको डाँडामा पनि पुरै प्रोग्राम भ्याएर अनि ब्याक टु काठमाडौँ। अनि बाटो चाहिँ एकदमै कस्तो छ भने कूलमान दाइले एकदम काम चाहिँ द्रुत गतिमा चाहिँ बनाइराखेको छ हेर्नु होइन, किनभने युद्ध स्तरमा काम गरिराखेको छ। अब बुढोले ड्याममै छोड्यो, अहिलेदेखि छैन, त्यो अल्पत्र हुने कि भन्ने पनि डर छ मलाई हेर्नु है। अब गाडी चलाएर गएपछि त्यो गाडी हो कि माटोको थुप्रो थाहा हुँदैन हेर्नुहोस् होइन, त्यत्रो धुलो उडिराखेको छ, त्यो पुरै कङ्गो जस्तो भइरहेको छ बाटो चाहिँ होइन। अब अनि ठोकर पाएको डाँडामा चाहिँ प्रोग्राम पनि सक्यो, अलिक तलतिरबाट आउँदाखेरि त लौ यहाँ त अनि हाम्रो चाहिँ आज प्रवास विभागको सचिव पनि जानुभएको थियो क्या मसित, यहाँबाट केन्द्रको मान्छे त चाहिन्छ नि त जहिले पनि होइन।
अह।
अनि उहाँको गाडी चाहिँ यहीँ मेरो घरको अगाडि पार गरेर अनि मेरो गाडीमै जानुभयो उहाँहरू चाहिँ। अनि त्यसपछि ठ्याक्क उहाँहरूले पोस्ट हेर्नुभएछ, अनि पोस्ट हेर्ने बित्तिकै पोस्टमा त ल घर छोडेछ नि त भन्यो कुलमानजीले भन्यो। अनि के घर छोडे के हो भनेर भनेको पो, ल म त अब मिलेछ आज त एकीकरण भए पनि छोड्ने भए पनि आज नै हुन्थ्यो नि त होइन। अब आज नै
यस्तो टाउको त्यो न्युज पढेदेखि टाउको दुखेको तपाईँको, मलाई टाउको दुखेछ आज, मलाई त्यस्तो टाउको दुखेकै थिएन कहिले पनि भने जस्तै भइरहेको।
होइन, मलाई त आज टाउको हल्का भएको छ है, प्लिज माइन्ड नगर्नु होला होइन। होइन मलाई चाहिँ एकदम टाउको हल्का, म स्वार्थी मान्छे होइन, म जे छ स्पष्ट बोलिदिन्छु, किनभने यो चिजले नै आज सामाजिक सञ्जाल पुरै नै तातिराखेको छ। अनि के भयो सर, के भयो सर, पदम सर के भयो भनेको, ल कूलमान दाईहरू त कुरा मिलेन छ, उहाँहरू आजबाट किता क्लियर भयो, छुट्यो, उहाँहरू आउनुभयो भन्नुभयो कि। आउनु बित्तिकै मलाई झरङ्ग चाहिँ 4-5 हेक्टरको भूकम्प चाहिँ गएको जस्तै भयो एकछिन चाहिँ, ल के भयो र यस्तो भयो भने। मैले कस्तो राम्रो कुरा गर्छु कि तपाईँको हिजो अस्तिको दिन म कूलमान दाईलाई बिहानै भेट्नु गएको हो नि त। म किन भेट्नु गएको हो भने बिहानै यहाँबाट 7 बजे निस्क्यो, उहाँलाई भेट्न फेरि एकदम टाइम मिल्दैन, अनि घरमा चाहिँ जात्रा लागे जस्तो मान्छेको जात्रा लागिहाल्यो। अनि त्यसपछि चाहिँ गएपछि जे होस् अब उहाँको बहिनी कान्छी दिदीहरू चाहिँ मेरो एकदमै फोन गरिरहनुहुन्छ नि त उहाँको कान्छी बहिनीले। अनि उहाँको कान्छी बहिनी चाहिँ एकदम सबै स्वकीय सचिव जस्तै हो, कूलमान दाईलाई भन्ने यताउता गर्ने सबै नै। त्यत्रो मान्छेको लाइनमा ल अजय आएछ भन्यो, अनि मलाई चाहिँ ग्रिन टी सिन टी दिनुभयो दिदीले। त्यसपछि मसँग 3जना चाहिँ हाम्रो केन्द्रीय यो क्षेत्रको सभापति उपसभापति मैले लिएर गएको थिएँ। त्यसपछि उहाँसँग ल भाइलाई चाहिँ भेटाइहाल्नुपर्छ है भने, अनि मलाई चाहिँ भेटाउनु दिनुभयो। उहाँको मुड चाहिँ यति अफ थियो कि त्यो बिहानै पनि उहाँलाई चाहिँ अनुहारमा टर्च बालेर हेर्नुपर्ने अवस्था आएको थियो कि केही जाँगरै छैन, एकदमै एकदम कालो अनुहार लाएर बसेको थियो, बोल्न नि मन लागेन। अब यसो अपडेट त हुन्छ नि त। अनि दाइ के छ दाइ, सबै ठिक छ? अँ ठिक छ भनेर भन्यो। अनि त्यसपछि सुन्नु नि दाइ, अब आफू त कुरै गर्नु गएको मान्छे के को टेन्सन होइन। अनि त्यो तपाईँहरूको सिन्धुपाल्चोकमा चाहिँ उम्मेदवार हुनुहुँदो रहेछ दाइ होइन। अब यहाँ चाहिँ यस्तो छ, अब त भागभन्डाको कुरा हुँदो रहेछ होइन, अब केन्द्रीय सदस्यको पनि भागभन्डा लाग्ने, उम्मेदवारको पनि भागभन्डा लाग्ने दाइ होइन। अब यो सिन्धुपाल्चोकमा चाहिँ तपाईँको चाहिँ त्यस्तो खालको उम्मेदवारहरू जो दावेदार छ कि छैन दाइ भनेको उहाँलाई त रिसै उठ्यो होला क्या होइन। छैन अहिले त्यो बेलामा त हामी पछि कुरा गरौँला नि, किन अहिले नै हतार रे क्या, हतार हुने होइन नि त दाइ, हामीले पनि सेटअप गर्नु पऱ्यो, त्यो चाहिँ अलिकति त्यस्तो छैन भने हाम्रो चाहिँ आफ्नो टिमसँग कुरा गर्नु पऱ्यो। त्यही भएर मैले दाइलाई सोधेको भनेको अहिले त्यो कुरा पछि गरौँ ल भाइ, अहिले केही पनि छैन भनेर भन्नुभयो। अनि ल सक्यो सक्यो भने कि त्यसपछि त्यो मसँगै लगेको साथीहरू पनि अलिकति दङ्ग पऱ्यो कि कुलमानको अगाडि तिनवटा करङ भाँचिने मान्छे मै होला, त्यत्रो लडेर त्यत्रो युद्ध गरेर आएको मान्छे। उनको अगाडि तिनवटा दिदीबहिनीले पनि भन्यो कि किन राम्रोसँग नबोलेको दाइ, तपाईँको लागि त मरेर हिँड्ने हो अझै, तपाईँको लागि त धेरै योगदान दिएर आएको मान्छे हो दाइ, हामीले उहाँको भिडियोहरू उहाँले हेरिदिनुपर्छ र उहाँको सन्तान सबैले हेर्छ मेरो भिडियो भनिसकेपछि ए अँ त्यस्तो भनेको होइन भने उहाँहरू आफै डिस्टर्बमा थियो। एकछिन अगाडि आशिकाले भेटेर गएको रहेछ मेरो विचारले। आशिकाले भेट्ने बित्तिकै आशिकालाई अनि अलि यतापट्टि त उहाँको प्राय हनुमानहरू सबै त्यहीँ हुनुहुन्थ्यो नि त होइन, केन्द्रीय सदस्यहरू भन्ने क्या, अनि त्यही रहेछ। अनि त्यसपछि ए अजयजी आउनुहोस् न यार, तपाईँसँग एकछिन गफ गर्नु पऱ्यो भन्यो। अनि ल हुन्छ भन्यो। अनि त्यसपछि गफ गऱ्यो। गरेपछि अब हाम्रो पनि आफ्नो खालको फ्यान फलोवर्स हुन्छ, त्यो तिनैजना साथीहरू चाहिँ मेरो एकदमै मलाई विचारलाई मन पराउने रहेछ। अनि के हो त भन्दाखेरि म चाहिँ यसरी उठ्न लाग्यो हो, अब मैले उम्मेदवार हालिसकेँ, तपाईँहरूको आकाङ्क्षित भन्यो होइन, तपाईँ आइसकेपछि तपाईँ जतिको मान्छे आएपछि कहाँ उहाँहरू हुन्छ, त्यो त जित्नेतिर जानुपर्छ नि यार। तपाईँ भनेको त तपाईँको पपुलर भोट 8-10 हजार मत आउँछ भने 10,000 त पार्टीको आउँछ, 20,000 जित सुनिश्चित छ, कहाँ हाम्रो मान्छेलाई उठाएर चाहिँ भोलि 5-7 हजार भोटमा खुम्च्याउने हुँदैन, हामी भन्छौँ कुरा भन्नुभयो। अनि ए अँ राम्रो विचार रहेछ भने म त्यहाँबाट फेरि पनि आएँ।
होइन, हिजो समथिङ के एकजना शेर्पा नै कि तामाङ के हुनुहुन्छ, सिन्धुपाल्चोकबाटै हुनुहुँदो रहेछ। अनि के अरे त्यहाँ ज्वालाजीको लाइभमा एकछिन भेट भएको थियो, अनि उहाँसँग कुरा गर्दाखेरि अनि तपाईँको कुरा पनि उठाएको थियौँ क्या हामीले त्यहाँ होइन। अनि ज्वालाजीले पनि भन्नुभएको थियो ल हाम्रो अब अहिलेसम्म अब पार्टी माथि केन्द्रबाट आधिकारिक हिसाबमा ऊ चाहिँ भएको छैन, तर उम्मेदवारी उहाँको परेको छ। अब सबैजना सामूहिक हिसाबले अगाडि बढ्ने हुँदाखेरि सम्भवतः त्यहाँको बेस्ट क्यान्डिडेट भनेको चाहिँ अजय श्रेष्ठ दाई नै हुनुहुन्छ। त्यही भएकोले गर्दाखेरि हजुरहरू सबै लागेर चाहिँ तपाईँहरूले चाहिँ पहल गर्नु भनेर ज्वालाले पनि भनेको थियो, अनि मैले पनि भनेको थिएँ। अनि एकजना निमा समथिङ के भन्ने अमेरिकाबाट हुनुहुन्थ्यो, उहाँले पनि भन्नुभएको थियो, तपाईँको विषयमा कुरा गर्नुभएको थियो। अनि हामीहरू सबैजना भएर कुरा गरेको थियो। अनि ल अजयजी चाहिँ बेस्ट क्यान्डिडेट हुनुहुन्छ, तपाईँ सिन्धुपाल्चोकको हुनुहुँदो रहेछ, तपाईँहरूले चाहिँ गर्नुपर्छ भने चाहिँ ए सिन्धुपाल्चोकको लागि त पुरै नगर्नुहोस्, अजयजी मात्रै नभएर अजयजीको ठाउँमा हामीहरूले चाहिँ उहाँको एकदम सिम्पली भनाइको कुरा राख्नुभएको उहाँले, हामीले चाहिँ के अरे रवि लामिछानेको मुख हेरेको हो यसपालि, यो ठाउँ भनेको यो गढ हो, तर त्यहाँ जुनसुकै मान्छे जतिसुकै पार्टी विभाजित हुन्छ या जेसुकै भएर जस्तोसुकै मान्छे जोसुकै आओस्, यसपालि रासपाभन्दा अरू कसैले भोट लाउँदैन, रासपामा रवि लामिछानेको मुख हेरेर हाल्ने हो। त्यहाँ त सिन्धुपाल्चोक त रासपाले लगो लगो योचोटि अहिलेसम्मको राजनीतिक गढ तोडिन्छ जो कोही आए पनि। अब त्योमाथि पनि अजयजी नै आउने हुनुभयो भनेपछि त अजयजीको निश्चित छ 100%, तपाईँहरू पिर नगर्नुहोस्, सिन्धुपाल्चोक चाहिँ एउटा सिटको लागि तपाईँहरूले पिरै गर्नु पर्दैन भन्ने हिसाबले पुरा एकदम आश्वासन दिनुभएको थियो क्या उहाँले। त्यो एक प्रकारको कन्फिडेन्स थियो क्या उहाँमा, हामीहरूले यसरी दल बनाएर यसरी अगाडि गरेछौँ, हाम्रो त्यहाँ साथीभाइहरू सबैको बिचमा यो कुरा पुगेको छ भन्ने हिसाबले कुरा गर्नुभएको थियो उहाँले। भनेपछि माहौल राम्रो छ, तपाईँहरूलाई एकदम सजिलो ऊ छ। तर अब यो आजको विषयवस्तुले अलिकति अरू केही नभए पनि तपाईँको अलिकति रासपाको भोट काटिने भन्ने सम्भावनाका हिसाबका कुराहरू चाहिँ हुन्। अब अझै के खोजेको, के गर्न खोजेको यो नबुझिने, यो तपाईँको परिकल्पना जुन राखिराखेको छ यो कुराले नयाँ पार्टीहरूलाई स्थायित्व दिनको लागि अलिकति पब्लिकमा तपाईँको भ्रमात्मक सृजना चाहिँ ल्याउँछ यसले। हेर्नुहोस् होइन, पब्लिकले के हो त, कसरी बुझ्ने त, यिनीहरू नै यस्तो हुन थालिसकिसकेपछि भनेपछि त्यसको केही न केही हुटुटी अलिकति नकारात्मक हिसाबले मान्छेले क्वेसन गर्ने ठाउँ चाहिँ हुन्छ। हेर्नु, त्यसको जवाफदेही तपाईँ हामी हुनुपर्छ। अब यहाँ सामूहिक हिसाबमा एउटाले गरेको गल्तीको जिम्मा सम्पूर्ण उसले लिनुपर्छ भनेर भन्ने हिसाबको कुरो चाहिँ होइन र त्यति जवाफदेही दिनलाई बाध्यात्मक पनि हामी हुँदैनौँ हुन चाहिँ, हेर्नुहोस् होइन। तर प्रष्ट हिसाबमा प्रष्ट रूपमा बुझ्नु पर्दाखेरि भनेको चाहिँ अलिकति केही न केही यो स्वार्थको राजनीति चाहिँ मान्छेले गर्दो रहेछ भन्ने हिसाबको इङ्गित चाहिँ अलिकति उहाँले पनि गर्नुभएको हो कि भनेको। यति नत्र भने यति धेरै मात्रामा तपाईँको उपाधि पाउनु भएको हो नि त, एउटै काम गरेर हो नि त, उहाँले पनि तलब खाएर गरेको काममा तर काम राम्रो गरेको हुनाले गर्दा पाएको उपाधि हो नि त, जिम्मेवारी निभाएको हो नि त उहाँले होइन। त्यो जिम्मेवारी चाहिँ तपाईँको सही ठाउँबाट निर्वाह भएको हो। एउटा कर्मचारीले चाहँदाखेरि यतिसम्म गर्न सक्दो रहेछ भन्ने हिसाबले चाहिँ उहाँलाई जनताले यत्रो उज्यालोको पिता माने हो नि त भनेपछि। अनि त्यो पार्टी चाहिँ उज्यालो मन चाहिँ अँध्यारो भनेर भन्ने हिसाबको कुरो आयो नि त। यहाँ त पार्टीको नाम चाहिँ उज्यालो राख्नु छ, काम जति चाहिँ सबै अँध्यारो गरिदिने भएपछि सबैको मन मात्रै दुखाउने, भित्र मनमा चाहिँ अँध्यारो राखेर काम गर्ने भएपछि त के मतलब भएर त्यो कुराको त अस्तित्व रहेन नि त। त्यसले गर्दा धेरै पब्लिकबाट आशा लाग्दो व्यक्तिहरूबाट पनि यस्तो भइसकिसकेपछि what kind of politician going to be, अर्को कस्तो खालको राजनीति गर्न खोजिराखेको भन्ने हिसाबले क्वेसन मार्क धेरैले गर्न सक्छन्। र तपाईँहरू जस्तो व्यक्तिले एकदम संयमता अपनाएर चाहिँ र धैर्य धारण गरेर चाहिँ जवाफदेही हुनुपर्छ। रियाक्ट प्लिज कसैले गर्नु हुँदैन है। यो रियाक्ट कसैले नगरौँ, गाली गर्ने काम कसैले नगरौँ, किनभने सबै मान्छेले आफ्नो भाग्य लिएर आएको हुन्छ र पब्लिकले पनि उसको भाग अनुसारले पाउने गरी पब्लिकले दिन्छ। भोट हो, चुनाव हो र परिस्थिति र माहौल हेरेर दिने। पब्लिकले साँच्चीकै कुरा बुझेको छ भने अहिलेको माहौललाई पब्लिकले एकदमैसँगले उ गर्छ। गाली कसै।